नेपालमा सुनको मूल्य बढेर कीर्तिमान बनाइरहेको छ। साताको कारोबारको दोस्रो दिन सोमबार सुनको मूल्यमा पुनः नयाँ रेकर्ड कायम भएको हो। आइतबार प्रति तोला 1,56,800 रुपैयाँमा कारोबार भएको सुन सोमबार 500 रुपैयाँले बढेर 1,57,300मा कारोबार भयो। अमेरिकी केन्द्रीय बैंक फेडरलले ब्याजदर घटाउने चर्चापछि सुनको मूल्य आकाशिए पनि कारोबारमा भने कमी नआएको व्यवसायीहरू बताउँछन्।
पछिल्लो समय सुनको मूल्यमा नयाँ नयाँ रेकर्ड कायम भइरहेको छ। विगत 3 दिनदेखि सुनको मूल्यमा लगातार नयाँ रेकर्ड बनिरहेको छ। साताको कारोबारको पहिलो दिन 1,56,800 रुपैयाँमा कारोबार भएको सुनको मूल्यमा 500 रुपैयाँले बढेर सोमबार 1,57,300मा कारोबार भयो। गत भाद्र 24 गते प्रति तोला 1,52,200 रुपैयाँमा कारोबार भएको सुनको मूल्य 25 भाद्रमा 1,52,400 पुगेको थियो। त्यस्तै भाद्र 26 गते प्रति तोला 1,53,400, भाद्र 27 गते घटेर 1,53,300, भाद्र 28 गते 1,56,300मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय कमोडिटी मार्केटमा हुने माग र आपूर्तिले सुनको मूल्य निर्धारण हुन्छ। अमेरिका सहित शक्तिशाली मुलुकहरूको ब्याजदर घटबढ र ती मुलुकको अर्थतन्त्र चलायमान र अन्तर्राष्ट्रिय द्वन्द्वका कारण सुनको मूल्य घटबढ हुने व्यवसायीहरू बताउँछन्।
संसारमा अहिले अलि युद्धको माहौल छ। यो युद्धको माहौलले गर्दाखेरि पनि मान्छेहरूमा असुरक्षाको भावना आउँछ। धेरै धेरै इन्डस्ट्रियलिस्टहरू, अब भनौँ न, नेपालमा त खासै अब धेरै ठुलो इन्ट्रेस्ट छैन। अब वर्ल्डका टाइकुनहरूले के विचार गर्छ भन्दाखेरि मेरो पैसा सुरक्षित हुनु पर्यो, मेरो मतलब पुँजी सुरक्षित हुनु पर्यो भनेर उनीहरूले चाहिँ आफ्नो नगदलाई तुरन्तै, उनीहरूको देशमा त्यस्तो सुविधा छ, एउटा क्लिक गरेर आफ्नो क्यास ब्यालेन्सलाई उसले चाहिँ गोल्ड ब्यालेन्समा या सिल्भर ब्यालेन्समा चेन्ज गर्न सक्छ।
यसरी सुनको भाउ आकाशी रहे पनि कारोबारमा भने कमी नआएको व्यवसायीहरू बताउँछन्। अफ सिजनमा पनि भविष्यका लागि सोचेर र आउने चाडपर्वहरूका लागि सुनका गरगहना बनाउन अर्डर दिइरहेका छन्। त्यस्तै भविष्यमा सुनको मूल्यमा झनै वृद्धि हुन सक्ने भएकोले पनि उपभोक्ताहरूले सुनका गरगहना खरिद गरिरहेको नेपाल सुन चाँदी व्यवसायी संघका अध्यक्ष महेन्द्र रत्न शाक्य बताउँछन्।
अब बिहाको यो दसैँ र तिहारपछि त बिहाको सिजन हुन्छ, यो अर्डरको टाइम पनि हो। हामी 1-2 महिना अगाडि हाम्रो चाहिँ अर्डर सुरु हुन्छ र त्यो अर्डर चाहिँ अहिले भाउ हिसाबमा बढेको हिसाबमा मान्छेहरूमा कस्तो अझ बढ्छ, यो उनीहरूको ट्रेनिङ चाहिँ यस्तो अझ भाउ बढ्छ, म अर्डर गर्छु पछिको सेफ्टीको लागि। अब मेरो बिहाको समय आउँदासम्म यो 1,70,000सम्म पुग्न सक्छ भन्ने उहाँहरूको अनुमान छ।
राष्ट्र बैंकले दैनिक 20 किलो सुनको सीमा निर्धारण गरे पनि यसले बजार धान्न नसक्ने भन्दै व्यवसायीहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराइरहेका छन्। व्यवसायीहरूका अनुसार नेपाली बजारमा दैनिक 40 देखि 50 किलोको हाराहारीमा सुन खपत हुन्छ। त्यसो त नेपालमा भन्दा भारतमा सुनको मूल्य सस्तो हुँदा कतिपय नेपाली ग्राहक सीमावर्ती क्षेत्रमा गएर खरिद गर्ने गरेका छन्। यसलाई रोक्नेतर्फ सरकारको ध्यान जान आवश्यक रहेको व्यवसायीहरू बताउँछन्।